नमस्ते साथीहरू, हामीले अघिल्लो भिडियोमा यो निर्णय भन्ने टपिक पढ्ने क्रममा निर्णयको परिचय अथवा निर्णय भनेको के हो अनि यसको उद्देश्यहरू अनि त्यसै गरेर यो भित्र हामीले पढ्नुपर्ने कुराहरू पढिसकेका छौँ। हाम्रो इन्ट्रोडक्सन पक्ष चाहिँ एउटा पक्ष त्यो भित्र सकिसकेको छ। अर्को मुख्य टपिक चाहिँ यही हो, यो निर्णयभित्रबाट क्वेसन सोध्ने टपिक भनेकै यही हो, निर्णय निर्माण प्रक्रिया। मैले सब्जेक्टिभका सब्जेक्ट लोकसेवासित सम्बन्धित कुराहरू, सब्जेक्टिभ पेपर विशेष गरेर नासुलाई फोकस गरिराखेको छु र अरू टपिकहरू पनि योसित मिलिराखेको नै छ। मैले कमन टपिकहरू लिइराखेको छु। साथीहरू, मेरो यो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ। हामी निर्णय निर्माण प्रक्रियाभित्र निर्णयभित्रको निर्णय भनेर हामीले के भन्यौँ भने निर्णय विभिन्न विकल्पहरूमध्येबाट एउटा उपयुक्त विकल्पको छनौट निर्णय हो भनेर हामीले अर्को टपिकमा पढ्यौँ। दुई वा दुईभन्दा बढी विकल्पहरूमध्ये एउटा उत्तम विकल्पको छनौट निर्णय हो भन्यौँ। अथवा कुनै पनि कुरा गर्छु अथवा गर्दिनँ भनेर टुङ्गोमा पुग्ने काम निर्णय हो। यसलाई हामीले लेख्ने भाषामा selection of one alternative out of different alternatives भनेर पनि भनेका थियौँ। Selection of one alternative out of different alternatives भनेर चाहिँ हामीले कोटेसन वर्डको रूपमा अगाडि राखेका थियौँ। अनि अर्को कुरा, हामीले हाम्रो जीवनमा हेर्दाखेरि चाहिँ जीवनमा डिसिजन गर्दाखेरि हामी के गर्छौँ भने हामी जसले पनि गर्ने एउटा मात्रै कुरा, कुनै पनि डिसिजन हेर्दाखेरि हामी त्यो डिसिजन हाम्रो लागि फेभरेबल छ अथवा छैन भनेर हेर्छौँ। र हामीले गर्नुपर्ने डिसिजनहरू कस्तो हुन्छ भने हामीले तत्कालको एकचोटिको लागि, क्षणिक खुसीको लागि चाहिँ हाम्रो लाइफमा डिसिजन गर्नु हुँदैन भनिन्छ। यो म किन भनिरहेको छु भने हाम्रो जिन्दगीको बारेमा अथवा त्यो कुरा मेरो टपिक होइन। मैले चाहिँ के भनेको भने हामीले यो अगाडि यही टपिकमा अगाडि पढ्दै जाँदाखेरि कस्तो डिसिजन उपयुक्त मानिन्छ क्वेसन हो यो, सोधिसकेको क्वेसन। अथवा कुनै पनि डिसिजन निर्णयलाई रचनात्मक बनाउने, उपयुक्त बनाउने, उत्तम बनाउने आधारहरू के हुन् भनेर हामीले आधार त अगाडि पढिसक्यौँ। त्यसमा चाहिँ के कुरा राख्नु पर्यो भने त्यस्ता अल्टरनेटिभ्सहरू, ती विभिन्न विकल्पहरूमध्येबाट हामीले त्यो विकल्प छनौट गर्नु पर्यो जुन हामीले तत्कालको लागि हाम्रो खुसीको लागि विकल्प नभइकन हाम्रो त्यसले के हेर्नु पर्यो, हाम्रो गोललाई हेर्नु पर्यो। कुनै पनि डिसिजनले हाम्रो लक्ष्यलाई, लक्ष्य निर्धारण जुन हामीले लक्ष्य लिएका हुन्छौँ, हाम्रो त्यो गोल सेटिङ गरेको हाम्रो गोलसित सम्बन्धित छ, हाम्रो गोललाई चाहिँ फुलफिल गराउन, गोल पुरा गर्न हामीलाई सपोर्ट गर्छ भने हामीले त्यो डिसिजन लिनुपर्छ। त्यो नै हाम्रो लागि फेभरेबल हुन जान्छ। हामीले यो कुरा चाहिँ डिसिजनभित्र यो जीवनमा लागू हुने कुरा हो र यो क्वेसनभित्र पनि हामीहरू यसरी राख्न सक्छौँ। हामीहरूले टेम्पोररी खुसीको लागि चाहिँ डिसिजन लिने होइन, एउटा मात्र लक्ष्य, एउटा मात्रै काम, एउटा मात्रै आधार हेर्ने हो भने हामीले के हेर्नु पर्यो, एउटा मात्रै लक्ष्य, हाम्रो लक्ष्यसित चाहिँ के गर्नु पर्यो, लक्ष्यलाई हेर्नु पर्यो। विकल्पहरूमध्ये हामीले चाहिँ विकल्पहरूको भार निर्धारण गर्दाखेरि हामीले लक्ष्यलाई हेर्नु पर्यो। त्यसो गरेर हामीले डिसिजन लियौँ अथवा हामीले विकल्प छनौटमा त्यो प्रक्रिया अपनायौँ भने हाम्रो निर्णय चाहिँ राम्रो मानिन्छ, भोलिको लागि हामीलाई सपोर्ट गर्छ त्यो निर्णयले। यो हामीले पढिसकेका थियौँ अघिल्लो भिडियोमा। अब अर्को कुरा, आज निर्णय निर्माण प्रक्रियाभित्र यसमा चाहिँ निर्णय निर्माण गर्दाखेरि कुन कुन चरणहरू हामीले पुरा गर्नुपर्छ भन्ने चाहिँ यही हो, मेन टपिक नै यही हो, हाम्रो पाठकै टपिक यो हो। अनि यसमा चाहिँ हामीले निर्णय निर्माण गर्दाखेरि पार गर्नुपर्ने चरणहरू, एउटा चाहिँ समस्या तथा अवसरहरूको पहिचान। एउटा चाहिँ के गर्नु पर्यो, अवसर तथा समस्याको पहिचान गर्नु पर्यो। अवसर तथा समस्याको पहिचान। हामीले लिने निर्णय कस्तो हुनु पर्यो? हामीले डिसिजन नै किन लिन्छौँ? कुनै कार्य गर्नको लागि। हामीले कुनै निर्णय लिनु पर्यो अथवा एउटा प्रशासकले, व्यवस्थापकले कुनै निर्णय लिनु पर्यो भने त्यसमा सबभन्दा पहिलो कुरो चाहिँ के हो?
यसले चाहिँ हामीले लिने निर्णयको अथवा किन निर्णय लिनु परेको हो, हामीले डिसिजन गर्नुपर्ने कारण के हो, कुन समस्या पर्यो अथवा त्यो डिसिजनबाट हामीहरू के अवसर प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ यसले यो भित्र पर्यो। नम्बर 1 मा पहिचान भयो। पहिचान के को भयो? समस्या अथवा अवसरको पहिचान भयो। यो पहिचान गर्दाखेरि यो भित्र हामीले के गर्नु पर्यो भने त्यस्ता समस्या र पहिचानहरूको वर्गीकरण गर्नु पर्यो। हाम्रो यो वर्गीकरणका हामीले अघिल्ला आधारहरूलाई हेर्नु पर्यो। हामीले जस्तै यो वर्गीकरण गर्ने आधारहरूमा के हुनु पर्यो? एउटा चाहिँ तथ्याङ्क हुनु पर्यो। हामीले आवश्यक तथ्याङ्कहरू अथवा सूचनाहरू प्राप्त गर्ने, त्यो सूचनाहरू प्राप्त गर्ने, ती सूचनाहरूको व्याख्या विश्लेषण गर्ने अथवा विभिन्न सूचना प्राप्त कसरी गर्यौँ हामीले, जुन जसको लागि चाहिँ हाम्रो डिसिजनबाट प्रभावित हुने सरोकारवाला निकाय जुन छ, सरोकारवाला व्यक्तिहरू जुन छन्, समाज जुन छ, हो त्यो ठाउँमा गएर हामीले डिसिजन नलिँदा के हुन्छ, हामीले त्यो काम गर्दा के हुन्छ अथवा नगर्दा के हुन्छ, त्यसको चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्नु पर्यो, सूचना सङ्कलन गर्नु पर्यो। यो चाहिँ यो भित्र पर्छ। त्यो समस्याको अवसरको, समस्या अथवा अवसरको पहिचान गर्नु पर्यो। नम्बर 1 मा डिसिजन लिने प्रक्रियाभित्रको पहिलो काम चाहिँ हामीले के गर्नु पर्यो? पहिचान गर्नु पर्यो समस्या अथवा अवसर। अनि अर्को चाहिँ आधारहरूको निर्धारण गर्नु पर्यो। यो आधार पनि हामीले अघिल्लो भिडियोमा पढेका छौँ। यिनीहरूको हामीले समस्या, हामीले डिसिजन लिँदाखेरि हामीले हेर्नुपर्ने आधारहरू के के हुन्, ती आधारहरूको निर्धारण गर्नु पर्यो। हामीले पढेका आधारहरूमा के के थियो? आर्थिक अवस्थाको कुरा थियो, अनि कानुनी आधारहरूको कुरा थियो आदि इत्यादि कुराहरू जुन हामीले अघिल्लो भिडियोमा पढेका छौँ, हो त्यसलाई चाहिँ आधारको रूपमा लिनु पर्यो। कानुनी स्रोत हुनु पर्यो। कानुनी एउटा कानुनले हामी सम्पन्न छौँ अथवा छैनौँ, हामीले लिएको डिसिजन कार्यान्वयन गर्न सक्छौँ अथवा सक्दैनौँ। अर्को स्रोत साधनका कुराहरू हुने भयो। अर्को कुरा चाहिँ हामीले त्यो डिसिजन कार्यान्वयन गर्नको लागि के कस्ता जोखिमहरू हेर्नुपर्छ अथवा हामीले लिएको डिसिजन भित्र हामीले जुन समस्या छ, अवसर छ, त्यसको हामीले लिने डिसिजन अन्तर्गत ती सरोकारवालाहरूको अपेक्षा के छ जस्ता कुराहरूले आधारहरू निर्धारण गर्ने भयो। अनि त्यसपछि हाम्रो दोस्रो पहिलो काम भयो पहिचान भयो समस्या अवसरको, अर्को काम भयो आधार निर्धारण गर्नुपर्ने भयो। त्यो डिसिजन गर्नको लागि हामीहरू कुन कुन आधारमा सम्पन्न छौँ, स्रोत साधन, जोखिमको अवस्था, सरोकारवाला पक्षहरूको अपेक्षा अनि त्यसै गरेर कानुनी सीमा, यी कुराहरू चाहिँ हाम्रो आधारभित्र पर्यो। अनि अब अर्कोमा नम्बर 3 मा के हुने भयो, यी आधारहरूको चाहिँ भार निर्धारण गर्नुपर्ने भयो हामीहरूले। नम्बर 3 मा यसलाई हामी 2 नम्बरमा यसैभित्र पनि राख्न सक्छौँ। यो आधारहरूको चाहिँ भार निर्धारण गर्नुपर्ने भयो। यिनीहरूको भार निर्धारण भनेको कस्तो भने जस्तै अहिलेको कुरा लियौँ। अहिले हाम्रो समस्या भनेको अहिलेको अवस्था, म सिचुएसन, अहिलेको सिचुएसनको अहिले स्वास्थ्यको समस्या छ, कोरोनाको कारणले हामीलाई बाँच्नु आवश्यक छ अहिलेको लागि भनेपछि अहिले चाहिँ बाटोघाटो जस्ता यस्ता जनअपेक्षा, जनताको अपेक्षा पनि हुँदैन यो समयमा त्यस्तो, र त्योतिर चाहिँ यो भार निर्धारणमा त्यो कुरा चाहिँ हाम्रो प्राथमिकतामा पर्नु भएन अहिलेको बेलामा हो। यो कुरा चाहिँ भार निर्धारण भनेको यी आधारहरू जुन जुन छन् ती आधारहरूलाई चाहिँ कुन त्यो समयको लागि र आज गरेको लगानीले हाम्रो कति वर्षपछि हामीलाई प्रोफिट दिन्छ त्यो आधारमा र त्यतिखेरको माग हाम्रो कस्तो हुन्छ त्यो आधारमा चाहिँ हामीले त्यो डिसिजन गर्नुपर्ने कारणहरू, आधारहरूको चाहिँ हामीहरूले भार निर्धारण गर्नु पर्यो। त्यसलाई हामीहरूले त्यो भारको आधारमा चाहिँ प्राथमिकतामा राख्नु पर्यो। नगरी नहुने काम जुन छ त्यो अहिले गर्नु पर्यो, तत्काल गर्नु पर्यो। हो त्यो कुरा चाहिँ के हो, निर्णयको भार निर्धारणभित्र पर्यो। यो भनेको मतलब मात्र एउटा कुरा के बुझौँ यसमा भने हामीले प्राथमिकताको निर्धारण गर्नु पर्यो, प्राथमिकता निर्धारण गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ त्यसपछि अथवा यसलाई हामीले यही भित्र राख्यौँ भने तेस्रो पोइन्ट नभई चौथो पोइन्टमा चाहिँ हामीहरूले विकल्पहरूको विकास गर्नु पर्यो। अब हामीहरूले विकल्प विकास गर्नु पर्यो। हामीहरू डिसिजन गर्दाखेरि हामीले के भन्यौँ, दुई वा दुईभन्दा बढी विकल्पहरूमध्ये उत्तम विकल्प छनौट हो डिसिजन भनेर पढ्यौँ। हो त्यसको लागि चाहिँ अब हामीहरूले विभिन्न किसिमका विकल्पहरूको विकास गर्नु पर्यो। के के गर्ने, कसरी गर्ने, यो विकल्पहरूको विकास गर्दाखेरि हामीहरूले कसरी गर्ने भयो। एउटा कुरा हामीले यो व्यवस्थापनको क्षेत्रमा भनौँ, बाहिर कुरा छोडिदिउँ हामीहरू, व्यवस्थापनको क्षेत्रमा नेतृत्व सबल हुनुपर्दछ, नेतृत्व अनुभवी हुनुपर्दछ भनिन्छ नि, हो यही कुराको लागि नेतृत्व अनुभवी हुनुपर्छ। यसमा चाहिँ विकल्पहरूको विकास गर्दाखेरि एउटा कुरा नेतृत्वले परिकल्पना गर्न सक्नु पर्यो, नेतृत्वले भविष्यको आकलन गर्न सक्नु पर्यो। एउटा कुरा निर्णय लिँदाखेरि चाहिँ यो आधार पनि हो, विकल्प पनि हो। यो विकल्पहरू विकास गर्ने आधार हो। यो एउटा चाहिँ परिकल्पना गर्नु पर्यो, भविष्यको आकलन गर्नु पर्यो। अहिले हामीले के गर्यौँ भने के हुन सक्छ भन्ने कुराको पूर्वकल्पना हुनु पर्यो नेतृत्वसित अथवा डिसिजन गर्ने व्यक्तिसित। अनि त्यसै गरेर अर्को कुरा चाहिँ सरोकारवाला पक्षहरूसित छलफल हुनु पर्यो। हामीले गर्ने कार्यको असर भोग्ने त त्यही सरोकारवाला पक्ष हो नि, हो तिनीहरूसित छलफल हुनु पर्यो, उनीहरूको अपेक्षा चाहिँ फुलफिल गर्नु पर्यो हामीले गरेको डिसिजनले। अनि त्यसै गरेर अर्को चाहिँ विभिन्न किसिमका समितिहरू हुन्छ नि, सुधार समितिहरू, कार्य समितिहरू बेला बेलामा बनाइएका हुन्छन् नि, हो त्यस्ता समितिहरूमा विज्ञहरू हुनु पर्यो र त्यस्तो समितिले दिएका सुझावको आधारमा, परामर्शको आधारमा के हुनु पर्यो, हाम्रो विकल्पहरूको विकास हुनु पर्यो, विभिन्न विकल्पहरूको विकास हुनु पर्यो। विकल्पहरूको विकास गर्ने आधारहरू हामीले के भन्यौँ, एउटा चाहिँ नेतृत्वको अन्तर्ज्ञान अथवा परिकल्पना, भविष्यको आकलन, त्यो नेतृत्वले गर्नु पर्यो। अर्को कुरा चाहिँ सरोकारवाला पक्षहरूसित छलफल हुनु पर्यो, दोहोरो सञ्चार हुनु पर्यो, उनीहरूको चाहना अपेक्षा चाहिँ लिनु पर्यो, उनीहरूले के चाहेको छ भन्ने कुरा चाहिँ लिनु पर्यो, आउनु पर्यो। अहिले जनसहभागिता भनिन्छ नि, हो सक्रिय सहभागिता यहीँबाट सुरु भयो। सक्रिय सहभागिता हरेक चरणमा हाम्रो सहभागिता भएन, हाम्रो अनुसारको विकासका कार्यक्रमहरू भएन भन्ने कुरा यहीँबाट सुरु भएको। अनि त्यसै गरेर चाहिँ विभिन्न किसिमका कार्य समूहहरू, समितिहरू हाम्रो त्यो कार्य गर्न डिसिजन गरेर मात्रै भएन, स्रोत साधनले भ्याउँछ अथवा भ्याउँदैन त्यो पक्षसित हेर्नु पर्यो। अनि कानुनी कुरा त छँदैछ। हो यी आधारमा चाहिँ विभिन्न कुरा हाम्रो यथार्थता जुन छ, हामीसित हुन सक्ने सम्भावना जति छ त्यसको आधारमा चाहिँ विकल्पहरूको विकास गर्नु पर्यो। अनि त्यसपछि चाहिँ ती विकल्पहरूको विकास भइसकेपछि, विकल्प आइसकेपछि ती विकल्पहरूको चाहिँ मूल्याङ्कन हुने भयो। हामीसित भएको अथवा नभएको, चाहिने नचाहिने कुराको आधारमा ती विकल्पहरूको मूल्याङ्कन भयो र तिनीहरूमध्ये, ती विकल्पहरूमध्येबाट चाहिँ एउटा के भयो, उत्तम विकल्पको छनौट हुने भयो। अब विकल्पहरूको मूल्याङ्कन गर्दाखेरि हामीहरू यसमा के के हेर्ने भयौँ भने एउटा जोखिम पक्ष कति छ, हामीले लिएको डिसिजनबाट, निर्णयबाट जोखिम कतिको जोखिम छ त्यो डिसिजन कार्यान्वयन गर्दाखेरि एउटा कुरा भयो। अर्को कुरा हाम्रो आर्थिक स्रोत साधनले त्यो धान्छ अथवा धान्दैन भन्ने कुरा भयो, त्यो मितव्ययिताको आधारमा त्यो भयो। अनि त्यसै गरेर समय हेर्नु पर्यो, त्यो हामीले गरेको डिसिजन चाहिँ कति समयसम्म प्रतिफल दिन्छ, कहिलेसम्म सकिन्छ, कति समयसम्म त्यसको असर पर्छ, प्रभाव पर्छ भन्ने कुरा समय हेर्नुपर्ने भयो। त्यसै गरेर अर्को चाहिँ त्यो स्रोत साधन भन्ने कुरा चाहिँ भइ नै हाल्यो। यी आधारमा चाहिँ हामीले विकल्पहरूको मूल्याङ्कन गर्नु पर्यो। विकल्पहरूको विकास अथवा यही विकल्पहरूको चाहिँ मूल्याङ्कन गरियो। मूल्याङ्कनका आधारहरू के के भए, एउटा चाहिँ जोखिम पक्ष भयो। मूल्याङ्कनका आधारहरू के के भने मैले, एउटा जोखिम पक्ष भयो, अर्को चाहिँ हाम्रो लगानी आर्थिक रूपबाट मितव्ययिता कति छ, सरी हामीले लगानी गर्न सक्ने अवस्था कति छ त्यो भयो। अनि त्यसै गरेर अर्को चाहिँ समय अथवा स्रोत साधनको उपलब्धता कति छ, यो कुरामा चाहिँ यी आधारमा चाहिँ ती विकल्पहरूको मूल्याङ्कन भयो। मूल्याङ्कन भइसकेपछि अब उत्तम विकल्पको छनौट भयो, निर्णय गरियो। नम्बर 5 मा चाहिँ उत्तम विकल्पको छनौट भयो, उत्तम विकल्पको छनौट भयो। नम्बर 5 मा उत्तम विकल्प छनौट भयो। अब यहाँ चाहिँ उत्तम विकल्पको छनौट भयो, मतलब डिसिजन गरियो। त्यसपछि के हुनु पर्यो, त्यो विकल्पलाई, त्यो डिसिजनलाई चाहिँ कार्यान्वयन गरिनु पर्यो। डिसिजन कार्यान्वयन गरिसकेपछि त्यसबाट त्यसको कार्यान्वयन भइसकेपछि कार्यान्वयनको चरणमा र कार्यान्वयन पश्चातको चरणमा त्यो विकल्पको, त्यो निर्णयको चाहिँ मूल्याङ्कन हुनु पर्यो। अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षणका कुराहरू भए, त्यो भयो र त्यसपछि चाहिँ पृष्ठपोषण आउनु पर्यो, फिडब्याक आउनु पर्यो। यो भयो प्रक्रिया।
निर्णय निर्माणका प्रक्रियाहरू हुन्। यसलाई हामीहरू गोलो घेरामा चक्रमा पनि देखाउन सक्छौँ। डायग्राम भएको उत्तर राम्रो भनिन्छ नि। यसमा एउटा चाहिँ के भयो, पहिचान भयो, त्यसलाई घुमाउँ यताबाट। अनि अर्को चाहिँ के भयो, आधार निर्धारण भयो, आधार निर्धारण भयो। अनि अर्को चाहिँ के भयो, भार निर्धारण भयो। अनि त्यसै गरेर भार निर्धारण भयो। अनि त्यसै गरेर यो विकल्पहरूको विकास भयो, विकल्पको विकास भयो, उत्तम विकल्पको छनौट भयो, कार्यान्वयन भयो, मूल्याङ्कन भयो, अनुगमन, पृष्ठपोषण। यसरी देखाउन सक्छौँ हामीहरू यसलाई। यो भयो निर्णय निर्माण प्रक्रिया। हाम्रो पाठको क्वेसन मुख्यतया यही हो। एउटा निर्णय निर्माण प्रक्रिया हामीलाई सोध्ने क्वेसन, एउटा निर्णय निर्माण प्रक्रिया हामीले हिजोको अघिल्लो टपिकमा पढेको र त्यसपछिका कुराहरू त यो भित्रका खुराकहरू मात्रै हुन्। एउटा चाहिँ यही हो मुख्यतया। अनि अर्को पाटो चाहिँ यसमा हामीलाई सोध्ने भनेको नेपालको परिप्रेक्ष्य हो। नेपालमा निर्णय निर्माण प्रक्रिया कस्तो छ भन्ने कुरा। अब हामी यसमा एउटा कुरा के हेरौँ भने निर्णय निर्माण प्रक्रियाभित्र हामीले यी पाँचवटा, पाँच छ सातवटा हुन्छन्। उत्तम विकल्पको छनौट भयो, त्यो भनेको निर्णय हुनु हो, यो निर्णय हो। उत्तम विकल्पको छनौट भनेको डिसिजन गरियो, यो निर्णय भयो। त्यसपछि यसलाई यो निर्णय चाहिँ कार्यान्वयन गरियो, कार्यान्वयनपछि पृष्ठपोषण तथा मूल्याङ्कन भयो अथवा पृष्ठपोषण लियो। यो सातवटा पोइन्ट भयो है। यसलाई चाहिँ के भयो, कार्यान्वयन भयो निर्णय, अनि त्यसपछि चाहिँ मूल्याङ्कन र फिडब्याक लियो, यो भयो। अब अर्को कुरा चाहिँ निर्णयलाई रचनात्मक बनाउने उपायहरू। कुनै पनि निर्णयलाई राम्रो बनाउन, कुनै पनि डिसिजनलाई चाहिँ राम्रो बनाउनको लागि के गर्नुपर्छ, यो एउटा इन्स्टिट्युटमा सोधेको क्वेसन हो। यो निर्णयलाई रचनात्मक बनाउनको लागि के गर्नुपर्छ भन्ने चाहिँ यो भित्र एकजना साथीले मलाई पठाउनु भएको थियो यो क्वेसन चाहिँ। उहाँले चाहिँ जति चाहिन्छ त्यही टपिकमै भनिदिनु भन्नुभएको थियो, मैले त्यसरी लेखेर त ल्याइनँ। हामीले निर्णयलाई रचनात्मक बनाउनको लागि अथवा राम्रो बनाउनको लागि के के गर्छौँ भन्ने कुरा नै यही हो नि। सबैभन्दा पहिला निर्णयलाई राम्रो बनाउनको लागि समस्या हेर्नु पर्यो, अवसर हेर्नु पर्यो, हिजोका हामीले पढेका ती आधारहरू हेर्नु पर्यो, अनि त्यसै गरेर भार निर्धारण गर्नु पर्यो। यही कुरा हो। यो सबै कुरा निर्णयलाई राम्रो बनाउनकै लागि गरिएको हो। त्यसमाथि अब हामीहरू के भन्न सक्छौँ भने निर्णय कसले गर्छ? व्यवस्थापकले गर्छ। कसको लागि गर्छ? जसको लागि गरे पनि सरोकारवालाको लागि गर्छ। भनेपछि हामीले के गर्नु पर्यो? कुनै पनि डिसिजन निर्णय गरेर त त्यो कार्यान्वयन हुँदैन, कार्यरूपमा आउँदैन। जस्तै हाम्रा राम्रा बनेका योजनाहरू, नीतिहरू, कार्यक्रम त हाम्रा धेरै राम्रा छन् विकासको दृष्टिकोणले, त्यो कार्यक्रमहरू लागू हुने हो भने त अहिलेसम्म धेरै विकसित भइसक्थ्यौँ नि, तर लागू त भएन नि। हो, त्यसो भएको हुनाले हामीहरूले के भन्न सक्छौँ भने यही कुरा हो निर्णयलाई राम्रो बनाउने त। तर यसमाथि चाहिँ हामीहरू यो निर्णय चाहिँ साँच्चीकै कार्यरूपमा ल्याउनको लागि के गर्छौँ भन्ने कुरामा चाहिँ फरक पनि ल्याउन सकिन्छ। यसमा हामीहरू के भन्न सक्छौँ भने एउटा चाहिँ नेतृत्व आलोचनात्मक रूपमा सोच्न सक्ने, विश्लेषणात्मक भनौँ, विश्लेषणात्मक रूपमा सोच्न सक्ने सबल नेतृत्व हुनु पर्यो। नेतृत्व डिसिजनकर्ता, जसले डिसिजन गर्छ त्यो व्यक्तिको सोचाइ चाहिँ भविष्यदर्शी हुनु पर्यो। भविष्यलाई हेरेर उसले चाहिँ के गर्न सक्नु पर्यो, डिसिजन गर्न सक्नु पर्यो। एउटा पोइन्ट त त्यो भयो, आलोचनात्मक सोचाइ भएको नेतृत्व, विश्लेषणात्मक सोचाइ भएको नेतृत्व, नेतृत्व भविष्यदर्शी हुनु पर्यो। अनि त्यसै गरेर त्यो डिसिजनहरू चाहिँ हाम्रो अनुभवमा आधारित हुनु पर्यो। हामीले कुनै पनि डिसिजन जस्तै विकासका गतिविधिहरू, विकासका कार्यहरू, हाम्रो अन्तर्राष्ट्रिय रूपमा भएका हाम्रा सन्धि सम्झौताहरू, त्यसबाट हामीले के देख्यौँ भने जस्तै यहाँ भनौँ न, हाम्रो विकासका कार्यक्रमहरू आउँछन् बाहिरबाट, दाता राष्ट्रहरूबाट आउँछन्, उनीहरूले आफ्नो आधारमा यसो गर यसो गर भन्छन्, त्यो हामीलाई हाम्रो लागि आवश्यक हुँदैन। त्यस्तो कुराहरू त हामीले त्यसको ओनरसिप लिन सकेनौँ नि, त्यसमा हाम्रो स्वामित्वपन भएन, त्यो विकास दिगो भएन। हो, त्यसो भएको हुनाले निर्णयहरू यस्तो हुनु पर्यो कि हाम्रो विगतको अनुभवले, हामीले विगतमा गरेका त्यस्तै खालका निर्णयहरू पूर्ति पुरा नहुनु, हाम्रो लक्ष्य प्राप्त नहुनुमा हामीले गरेका कमजोरीहरू के के रहे हो, त्यहाँबाट चाहिँ सुधार हुनु पर्यो हाम्रो डिसिजनमा। यस्तो किसिमको अनुभवबाट सिकेर चाहिँ निर्णय लिन सक्ने हाम्रो निर्णयकर्ता हुनु पर्यो। त्यसै गरेर अर्को चाहिँ असान्दर्भिक कुराहरू जुन छ नि, जस्तै हामीले विकल्पहरूको विकासमा भन्यौँ नि, हाम्रो तथ्यहरू हेर्दाखेरि त धेरै कुरा छ होला जुन हामीलाई लागू हुन सक्दैन, हाम्रो लागि आवश्यक छैन। हाम्रै पनि कुनै ठाउँमा धेरै सुविधा सम्पन्न ठाउँ पनि छन्, र कुनै ठाउँ चाहिँ कस्तो छ, खान नपाउने अवस्था सबैलाई थाहा छँदैछ। हो, त्यो सुविधा सम्पन्न र त्यस्तो ठाउँको लागि गरिएका एउटै डिसिजन कार्यान्वयनमा आउन सक्दैन। हो, त्यसो भएको हुनाले ठाउँ अनुसार के गर्नु पर्यो, असान्दर्भिक कुराहरू जे छन् त्यसलाई हटाउनु पर्यो, हैन? असान्दर्भिक कुराहरूलाई चाहिँ हटाउँदै जानु पर्यो। अनि अर्को कुरा चाहिँ निर्णयहरू कार्यान्वयन नहुनु। हामीले हाम्रो कुनै पनि निर्णयमा, विकासका कार्यक्रमहरूमा हामीहरूले स्वामित्वपन लिन नसक्नु, हामीलाई चाहेको निर्णय हुन नसक्नु, जनसहभागिता नहुनु हो नि। विकासका हरेक कार्यक्रमहरूमा, निर्णय निर्माणका हरेक तहमा सरोकारवाला पक्षहरूको सक्रिय सहभागिता भयो भने कमजोरी त त्यहीँबाट देखिन्छ। हो, त्यसो भएको हुनाले जनसहभागिताको वृद्धि हुनु पर्यो। त्यसै गरेर निर्णयलाई प्रभावकारी रूपमा सञ्चार गर्न सक्नु पर्यो। जस्तै सञ्चार भनेको जस्तै कुनै अफिसभित्रको त्यो आन्तरिक रूपमा हुने निर्णय छ, डिसिजन छ, त्यो डिसिजन गर्यो भने त्यो डिसिजन चाहिँ तलदेखि माथिसम्म अथवा माथिदेखि तलसम्म हरेक कर्मचारी चाहिँ त्यो डिसिजनप्रति जानकार हुनु पर्यो भनेको। त्यो निर्णयको के हुनु पर्यो, प्रभावकारी सञ्चार हुनु पर्यो। अनि त्यसै गरेर चाहिँ निर्णय कार्यान्वयनकर्ताहरू जो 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 त्यो निर्णय कार्यान्वयन गर्छन् उनीहरू बीच चाहिँ आपसी छलफल हुनु पर्यो, समन्वय हुनु पर्यो। त्यो निर्णय कार्यान्वयनका चरणमा आए पर्ने समस्याहरू के छन् र ती समस्या समाधान गर्नको लागि चाहिँ समाधान गर्ने संयन्त्र चाहिँ हरदम तयार हुनु पर्यो। हो, यस्ता किसिमका कुराहरूले चाहिँ हाम्रो निर्णयलाई चाहिँ के गर्न सक्छ, रचनात्मक बनाउन सक्छ, राम्रो बनाउन सक्छ। यो कुरा चाहिँ त्यसभित्र राख्न सक्ने भयो। के के भने मैले, एउटा आलोचनात्मक सोचाइ नेतृत्वकर्ताको भविष्यदर्शी सोचाइ भयो। त्यसै गरेर एउटा अनुभवमा आधारित हुनु पर्यो, सक्रिय सहभागिता हुनु पर्यो, त्यसै गरेर प्रभावकारी सञ्चार हुनु पर्यो। त्यो सङ्गठनभित्र आन्तरिक रूपमा पनि हुनसक्छ, बाह्य रूपमा पनि हुनसक्छ। अनि त्यसै गरेर असान्दर्भिक कुरालाई हामीहरू हटाउन सक्ने भयौँ। अनि त्यो डिसिजन गरिसकेपछि त्यसबाट राम्रा कुराको पृष्ठपोषण अथवा पृष्ठपोषण आउनु पर्यो, किनभने एउटा डिसिजनबाट पृष्ठपोषण हामीले सङ्कलन गऱ्यौँ भने त्यो अर्को डिसिजनको लागि चाहिँ हामीलाई के हुन्छ, सहज हुने भएकोले त्यो चाहिँ के हुनु पर्यो, हाम्रो पृष्ठपोषण आउनु पर्यो। यो कुरा भयो डिसिजनलाई, निर्णयलाई रचनात्मक बनाउने पक्षहरू भनेको यो भयो। अब छ निर्णय निर्माण गर्दाखेरि हामीले गर्नुपर्ने अथवा हेर्नुपर्ने सिद्धान्तहरू, निर्णयका सिद्धान्तहरू छ। निर्णयका सिद्धान्तहरूभित्र मैले सार्वजनिक प्रशासनका सिद्धान्तहरू पढाएको छु, अघिल्लो भिडियोमा, हाम्रो भिडियोमा छ, म यसलाई डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यसलाई हेर्नुहोला। सार्वजनिक प्रशासनका सिद्धान्तहरू त्यो र यो निर्णय निर्माणका सिद्धान्तहरूसित धेरै कुराहरू मिल्छ, धेरै होइन, लगभग सबै कुरा नै मिल्छ। तर म थोरै चाहिँ सिद्धान्तहरू टपिक नै भएको हुनाले थोरै कुरा भन्छु यहाँ। सिद्धान्तहरू, निर्णय निर्माणका सिद्धान्तहरू के छन् भन्ने कुरा हो यो। निर्णय निर्माणका यो सिद्धान्त नै भनेर छ अथवा छैन भन्दा पनि निर्णय निर्माण गर्दाखेरि के के कुरा अपनाइने गरिन्छ त्यही कुरालाई चाहिँ सिद्धान्त भनेर बनाएको छ। यसलाई हेर्दाखेरि सबैभन्दा पहिला विवेकशीलताको सिद्धान्त भनेर हेरौँ। पहिलो छ विवेकशीलताको सिद्धान्त। यो छ, मैले अघिल्लो भिडियोमा बनाइसकेको छु विवेकशीलताको सिद्धान्त। अब यो विवेकशीलताको सिद्धान्त भनेको कस्तो भने हामीले निर्णय निर्माण गर्दाखेरि निर्णय तथ्यमा आधारित भएर लिनुपर्छ भनेको। निर्णयका लागि जुन हामीहरू विकल्पको विकास गर्छौँ त्यो विकल्पहरूको हरेक विकल्पलाई यसरी मूल्याङ्कन गर्नुपर्छ, कोट्याएर तथ्यात्मक रूपमा मूल्याङ्कन गर्नुपर्छ भनेको हो विवेकशीलताको सिद्धान्तले। यसभित्र पनि सीमित र व्यापक विवेकशीलता भन्ने छ। सीमित विवेकशीलताभित्र चाहिँ के भनेको छ भने अहिलेको प्रशासक चाहिँ सबै कुरा जान्न सक्दैन र हामीहरूले त्यो सबै कुरा जानकार छ भनेर हेर्नु हुँदैन। अनि त्यसै गरेर व्यापक विवेकशीलताले चाहिँ हरेक तथ्यलाई, हरेक केलाई यो विकल्पलाई चाहिँ भार निर्धारण गरेर हेर्नुपर्छ भनेको छ। विवेकशीलताको सिद्धान्तमा यो छ, अघिल्लो भिडियोमा छ। अनि त्यसै गरेर अभिवृद्धिवादी सिद्धान्त छ नम्बर 2 मा। अभिवृद्धिवादी सिद्धान्त चाहिँ के भने यसले चाहिँ हामीले लिने डिसिजनहरू, निर्णयहरू अनुभवमा आधारित हुनुपर्छ भनेको छ।
अनुभवमा आधारित हुनुपर्छ। विगतमा गरिएका भुलहरूबाट हामीले सुधार गर्नुपर्छ र निर्णयको चाहिँ विकास गर्दै जानुपर्छ। यो एउटा प्रयोगात्मक पक्ष हो। हामीहरूले डिसिजन गर्दाखेरि यही डिसिजन गर्छु, यही गर्छु भनेर तथ्यात्मक रूपमा हेर्नु हुँदैन। हामीले विगतमा गरेको अनुभवको आधारमा हामीले विगतमा के गल्ती गर्यौँ त्यो आधारमा चाहिँ हामीहरूले के गर्नुपर्छ, डिसिजन कार्यान्वयन गर्दै जानुपर्छ, डिसिजनमा निर्णय निर्माण प्रक्रियामा सुधार गर्दै जानुपर्छ भन्छ अभिवृद्धिवादी सिद्धान्तले। विवेकशीलताको सिद्धान्त भयो, अनि त्यसै गरेर अभिवृद्धिवादी सिद्धान्तले त्यसो भन्छ। अनि अर्को छ नम्बर 3 मा चाहिँ मिश्रित सिद्धान्त छ। यसले के भन्छ भने मिश्रित सिद्धान्तले कुनै पनि व्यक्ति चाहिँ विवेकशीलताको सिद्धान्तले भने जस्तो सबै कुरा जानकार पनि हुँदैन र अभिवृद्धिवादी सिद्धान्तले भने जस्तो प्रब्लम आइसकेपछि सुधार गरेर मात्रै हेर्नुपर्छ भन्ने पनि हुँदैन। यसले चाहिँ के भन्छ, हामीले समस्या जहाँ छ त्यहाँ सुधार पनि गर्नुपर्छ र सकेसम्म विकल्पहरूलाई मूल्याङ्कन गरेर पनि निर्णय गर्नुपर्छ भन्छ मिश्रित सिद्धान्तले। जहाँ समस्या छ त्यहीँबाट हामीहरूले निर्णय गर्नुपर्छ, समाधानको उपाय खोज्नुपर्छ भन्छ मिश्रित सिद्धान्तले। अर्को छ अन्तर्ज्ञान सिद्धान्त। नम्बर 4 मा चाहिँ अन्तर्ज्ञान सिद्धान्त छ। अन्तर्ज्ञान सिद्धान्त हामीले अघिल्लो भिडियोमा अन्तस्करण भनेर पढेका थियौँ। के भनेका थियौँ, डिसिजन मेकिङ प्रोसेसमा व्यक्तिको निर्णयकर्ताको अन्तर्ज्ञानको अथवा अन्तस्करणको कति भूमिका हुन्छ भन्ने कुरा मैले उदाहरण दिएरै भनेको छु। हो, यो हो अन्तर्ज्ञान भनेको चाहिँ समस्याको पहिचान गर्छ, समस्यालाई अन्दाज गर्छ। यो कुनै डिसिजन गर्दाखेरि डिसिजन गर्नुभन्दा पहिला नै यो डिसिजनले मेरो यो समस्या आउन सक्छ भनेर अन्दाज गर्छ, आत्मानुभव गर्छ। हो, त्यसरी चाहिँ उसले के गर्छ, डिसिजन गर्छ। समस्याको अनुमान गर्ने, आत्मानुभव गर्ने, उसले चाहिँ अनुमानको भरमा चाहिँ यो समस्या हेरेर अनुमानको भरमा चाहिँ के गर्छ, अनुमान गरेर यसले समस्याको पहिचान गर्छ अन्तर्ज्ञान सिद्धान्तले। अनि अर्को चाहिँ परिस्थितिमूलक सिद्धान्त। यो पनि लामो गरेर पढाएको छ, एउटा पुरै भिडियोमा यही कुराहरू छ। अनि परिस्थितिमूलक सिद्धान्तले के भन्छ भने कुनै पनि डिसिजन गर्दाखेरि, निर्णय गर्दाखेरि यही डिसिजन हुन्छ, यो समस्यामा यही डिसिजन हुन्छ भनेर हेर्नुभन्दा पनि हामीले समस्या जहाँनिर आइपर्यो हो त्यो परिस्थिति अनुसार चाहिँ के गर्नुपर्छ, परिस्थिति अनुसार चाहिँ समस्या चाहिँ हेर्दै जानुपर्छ भन्छ। परिस्थिति अनुसार चाहिँ हामीले समस्याको समाधान खोज्दै जानुपर्छ। यो चाहिँ परिस्थितिले सुधार गर्ने कुरा हो। डिसिजन भनेको परिस्थिति अनुसार हेर्दै जानुपर्छ, परिस्थिति अनुसार डिसिजन फरक हुन्छ। त्यसो भएको हुनाले कुनै पनि समस्याको निर्णय गर्दाखेरि यही आधार लिने भनेर सर्वव्यापी आधार छैन। त्यसो भएको हुनाले जहाँ जे परिस्थिति छ परिस्थिति अनुसार आधारहरूको चयन गरेर डिसिजन गर्नुपर्छ भन्छ परिस्थितिजन्य सिद्धान्तले, परिस्थितिवादी सिद्धान्तले। अनि अर्को छ सहभागितामूलक सिद्धान्त। अर्को छ सहभागितामूलक सिद्धान्त। यो सहभागितामूलक सिद्धान्तले डिसिजन मेकिङको हरेक चरणमा, डिसिजन मेकिङ प्रोसेसको हरेक चरणमा चाहिँ त्यसको त्यो डिसिजन बाट चाहिँ प्रभाव पर्ने सरोकारवालाहरूको सक्रिय सहभागिता हुनुपर्छ र सक्रिय सहभागितामा चाहिँ निर्णय कार्यान्वयन गर्यौँ भने त्यसबाट हामीहरूले के गर्न सक्छौँ, त्यो डिसिजन चाहिँ राम्रो डिसिजन मानिन्छ, त्यसबाट कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा मान्छ सहभागितामूलक सिद्धान्तले। हामीले के के भन्यौँ, विवेकशीलताको सिद्धान्तले हरेक विकल्पहरूको तथ्यात्मक आधारमा मूल्याङ्कन गर्नुपर्छ। अभिवृद्धिवादी सिद्धान्तले विगतका अनुभवका आधारमा निर्णय गर्नुपर्छ। अन्तर्ज्ञानको सिद्धान्तले व्यक्तिले आफ्नो अन्तर्भावनाले अन्दाज गरेर डिसिजन गर्छ। अनि त्यसै गरेर परिस्थितिमूलक सिद्धान्तले हामीले परिस्थिति अनुसार हाम्रो डिसिजन गर्ने प्रक्रिया र डिसिजनका आधारहरू फरक हुन्छन्। त्यसै गरेर सहभागितामूलक सिद्धान्तले डिसिजन मेकिङको हरेक प्रोसेसमा चाहिँ सरोकारवालाको सक्रिय सहभागिता हुन्छ र त्यसरी डिसिजन गर्दाखेरि चाहिँ त्यो डिसिजन कार्यान्वयन हुन्छ, कार्यान्वयन योग्य हुन्छ र राम्रो मानिन्छ भनेको छ। अब हामी अर्को भिडियोमा चाहिँ अहिले नै म बनाउँछु नेपालमा डिसिजन निर्णय लिने प्रक्रियामा नेपालको सन्दर्भ। च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नुहोला। Thank you.